7 Days, 7 Rappers, sponsored by Men's Space and Daru Club.
Mumble rapper भनेको अलिक त्यस्तै नै हो, मम्बलिङ गरेर हान्ने।
मम्बल ऱ्यापर भन्दा याद आयो एउटा कुरा भनिदिउँ दाइ।
होइन।
पक्का फक लिल होला।
किन?
झ्याउ लाग्छ। के के सिकाउँछ क्या त्यसलाई, नेपालीलाई, नेपाली अडियन्सलाई के सिकाइरहेको क्या?
म त किन मन पर्दैन त नि?
हेट गर्छु म एकदम भित्रबाट।
कस्तो हेर्छ?
एकदम बहुत भेट्यो भने थप्पड हानिदिन्छ। अडियन्सलाई थाहा होइन होला होइन हेर्दाखेरि, but I am 100% blind and I have proud on it.
अन्त अलिअलि पनि देख्दैन।
ओल्ड स्कुल लेजेन्ड हाम्रो साइको दाई।
ए साइको दाइ के गर्ने?
टिकटक लाइभमा आएर मैले उसलाई लेदर ज्याकेट दिएको थिएँ, उसले मेरो लेदर सर्ट लिएको थियो, उसले मेरो लेदर प्यान्ट लिएर लिएको थियो भन्दै त्यो झ्याप भएको तालमा त्यो नबोलिदिएको भए राम्रो लाग्छ।
ए, मतलब
त्यो कसलाई भने मैले अडियन्सले थाहा पाउँछ।
मैले चिन्छ है।
होइन, मैले त साइको दाईसँग फोनमा पनि कुरा भयो नि। अब म काठमाडौँ +2 पढ्न जाँदा फेरि साइको दाईलाई भेट्ने हो जसरी भए पनि।
हो। फोनमा चाहिँ कुरा भयो, के कुरा भयो त?
केही नै दाई कस्तो छ, बवाल लाग्छ दाई, मर्नुभन्दा अगाडि तपाईँलाई भेट्ने इच्छा छ भन्थ्यो। अनि दाईले ए भाइ मेरै भर छैन, मै कुन दिन मर्छु, त त्यस्तो कुरा नगर, त आइज काठमाडौँ अनि मलाई कल गर भनेको क्या।
ठिक छ। तिमीलाई भिटेन कस्तो लाग्छ?
वान वर्डमा भन्नुपर्दा
मेरोमा चाहिँ 10% केटी अडियन्स नै छ क्या। तर अब कोही केटीहरू छ भने यस्तो कमेन्ट गरोस्।
no comment, no comment, I have, म अलरेडी बुक छु है, सरी अलरेडी बुक छु।
ए तिम्रो गर्लफ्रेन्ड छ? गर्लफ्रेन्ड छ? मतलब एकदम लोयल हो।
ए म ऱ्यापमा चाहिँ यो कन्फिडेन्ट हुनुपर्छ भन्ने चाहिँ एमएनएम र XXXTentacion है।
ए टेन्टासिन नि सुन्यो मैले, भेट्दा टेन्टासिन फोटो राखेको छु कि मैले स्टुडियोमा।
त्यो ल्याङ्ग्वेजै क्या दाइ, दिखाइ नै देता भन्ने टाइपले क्या हुन्छ नि, थाहा भएर पनि क्या टन्ट हान्नलाई, हेपेर बोल्ने।
ए म त हेपेर बोल्ने
I hate Indians open क्यामेरामा। अब धेरै भयो स्याड है, धेरै भयो स्टोरी टेलिङ।
अनि
अब चाहिँ
पारा हुन्छ क्या।
पारा हुन्छ क्या।
ए
को चाहिँ हामी जस्तो बस्तीमा स्मोक खाने जहिले पनि मस्तीमा, दाईहरू पारा हेर्दा तर्सिन्छ, फेरि ऱ्याप सुनि भाइहरू झस्किन्छ।
Yes sir, कि 7 days 7 rapper season 1 episode 5। आज हामीसँग छन् आरएस साइको। स्वागत छ bro।
Thank you so much दाई।
के छ तिम्रो हालचाल?
ठिक छ दाई, हजुरलाई कस्तो छ?
मेरो ठिकै छ, तिम्रो के छ फेरि भन।
यस्तै छ दाई, चलिरह। जे भनौँ एसईको 3 महिनाको छुट्टी पुरै हिपहपलाई गिफ्ट गर्दै हो।
ए तिमी अहिले सी दिएको हो भर्खर?
सी दिएर बसिरहेको दाई।
ए तिमी भर्खर ए यो लास्ट टाइमको सी तिमी सकाएर अहिले यो ग्यापमा बसेर?
ग्यापमा बसिरहेको दाई, अब रिजल्ट कुरिरहेको।
ओ नाइस नाइस नाइस। अनि तिमी ल सुरुमा स्टार्ट गरिहालौँ होइन।
ओके दाई,
तिमी यहाँसम्म तिमी एक्लै आउँछौ बुटोलसम्म?
आउनु पऱ्यो नि दाई, सधैँभरि कोही न कोही साथ हिँड्न सक्दैन क्या दाई। अडियन्सलाई थाहा होइन होला होइन हेर्दाखेरि, but I am 100% blind and I have proud on it. अन्त अलिअलि पनि देख्दैन। उज्यालो र अँध्यारो छुट्याउने हो, त्यो बाहेक त नथिङ।
ए के अरे के भन्दै थिएँ मैले त, तिम्रो कहाँदेखि तिमी त्यो भन्दै होला अडियन्सलाई?
रिप्रेजेन्ट
तिमी अहिले कहाँदेखि आएको?
अहिले चाहिँ जे भनौँ न परासी थिएँ होइन, हिजो अस्ति चाहिँ ठुटीबारी थिएँ, बर्डर पारी छ मेरो घर चाहिँ, मम्मी ड्याडी त्यहाँ बिजनेसको लागि बस्नुहुन्छ, व्यापार गर्नुहुन्छ।
बोर्डरमा तिमी सुनौली पारीबाट आएको अहिले?
सुनौली पारी भन्दा पनि दाइ यता महेशपुरतिरबाट क्या।
मतलब बोर्डर पारी नै भयो सुनौली।
बर्डर पारी नै हो।
तिमी उहाँदेखि एक्लै आउजाउ गरिदिन्छ होइन?
गर्नु पऱ्यो नि त दाइ, मान्छे व्यावहारिक हुनु पऱ्यो, जसरी भयो भने पनि टिक्छ दाइ है।
सही छ।
सबभन्दा ठुलो कुरा भनेको राम्रो बिहेभियर हुनु पऱ्यो, टिक्छ
अनि तिमी त्यो फोनहरू पनि तिमी आफै चलाइरहन्छौ? त्यो मलाई मेसेज सेसेज गर्छ।
दाइ। फोनको यस्तो कुरा हो दाइ, फोन त सबैको सेमै हुन्छ होइन, टच फोनहरू ब्लाइन्डहरूले पनि युज गर्ने सेमै हो। अब त्यही त हो नि, गुगलले दिएको एक्सेसिबिलिटी सफ्टवेयर हुन्छ, त्यसलाई अन गरेपछि सबै कुरा बोल्छ क्या, एभ्रिथिङ।
म तिम्रो फेसबुक खोल्नु पऱ्यो अरे।
फेसबुक खोल्न पऱ्यो भने टक्क त्यहाँ सफ्टवेयरले फेसबुक भनेर स्पोक गर्छ, अन्त स्पोक गरिसके पछाडि त्यहाँ डबल ट्याप गऱ्यो भने चाहिँ ओपन हुन्छ।
ए तिमी ऊ बोल्छ अनि तिमी चाहिँ
त्यो सफ्टवेयर बोल्छ, मैले चाहिँ सुनेर चलाउने।
हो मतलब मलाई मेसेज गर्नु पऱ्यो नि।
म्यासेज गर्नु पऱ्यो भने होइन, टक्क पहिला त किन गर्नुपर्ने हो भनेर होइन, अनि म्यासेन्जर खोल्ने, अनि भिभा पौडेल भनेर सर्च हान्ने होइन, टाइप गर्ने, टक्क मजाले टाइप गरिसकेपछि चाहिँ आउँछ। अनि त्यसपछि म्यासेज गर्ने। उता पछाडि मेरो फोन छ दियो भने म टक्क डेमो पनि दिन्छु अलि लास्टतिर।
अनि त मान्छेले बुझ्छ भनेपछि।
ठिक छ, अनि ठिक छ, ठिक छ।
अनि हामी के भयो, अनि अर्को कुरा चाहिँ होइन, के अरे बाँकी एपिसोडहरू हेरेछौ?
मैले सब हेरेँ दाइ, स्लम ग्याङको, लयल कवि दाईको, सबैको सब हेरेँ दाइ।
अनि कसको एपिसोड चाहिँ भयो लाग्यो त?
सबभन्दा बवाल नढाँटिकन भन्नुपर्दा है लयल कवि दाई, त्यो दाईसँग भेट हुनु पनि गजब स्टोरी छ क्या। म चाहिँ बुटवल यहाँ हस्पिटलमा एडमिट थिएँ मेरो कानको सर्जरीको लागि है। सानैदेखि केही प्रब्लम थियो, आँखाको पनि सर्जरी भएको हो, तर नसकेपछि चाहिँ हस्टेल बसेर पढायो हो टेनसम्म। अनि कानको सर्जरी थियो। अनि त्यहाँ म चाहिँ त्यो भर्ना हुँदा पनि क्या दाइ मोबाइलमा बिट बजाउँदै ऱ्याप गरेर बस्ने। त्यहाँ एकजना दाइको बहिनी पनि एडमिट रहेछ क्या, ग्रीष्म भुषाल नाम दाइको, साउट आउट टु है। त्यो दाइले नै गर्दा आज जे भनौँ न फुटबलमा अलिकता चिनजान छ दाइहरूसँग। अनि त्यो दाइले चाहिँ मलाई ऱ्याप हानिरहेको हेर्दा फेरि हुन्छ नि, कानको अपरेसन गराउन गयो तर भेजापारामा त्यो फ्रिस्टाइल गर्दै बसिरहेको क्या बिट बजाएर। अन्त दाइले मलाई ए लयल कवि त मेरो साथी हो नि भन्दा, अनि त्यो तरिका 3 पोइन्ट होइन, मेरो तरिकामा फ्यामिली हो सबले भन्दै क्या। अन्त म पुरा त्यो भर्ना रुममै भाइब गर्दै बसेको के त्यो गीत सुन्दै। अनि त्यसपछि सर्जरी सके पछाडि जे भनौँ लयल कवि दाइले होमिज रेकर्डमा त्यो कन्ट्याक्ट गराइदिनु भयो। अनि त्यसपछि साइफर हानियो, कामहरू गरियो, जे भनौँ चलिरहेको छ। अनि त्यही हो, यो मबे दाईहरूले सपोर्ट गरिराख्नु भएको छ, सब दाईहरूको माया छ, माया छ है सबलाई
Shout to Loyal, shout to Homies Records.
होइन, साउट आउट सबलाई।
तिम्रो ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ होइन।
ओके दाई,
तिम्रो यो तिमी बोल्छौ, खतरा बोल्छौ, त्यो कन्फिडेन्स छ तिम्रो, त मलाई भुवा लाग्छ होइन।
या दाई।
ठ्याक्कै आउँछ अब आरएस साइको, यो नाम कसरी आयो?
आरएस साइको भन्दा दाई आरएसको मिनिङ के हो?
RS bike
bike bike होइन, बाइक होइन नि दाइ, बाइक होइन, बाइक होइन दाइ, बाइक होइन।
रुपिस नि भयो। ओके।
त्यो RS 500 RS 10 के भन्छ नि, त्यो रुपिज के दाइ, रुपिज है। तर मेरो नाम फेरि रियल नाम चाहिँ यसबाट र आरबाट सुरु हुन्छ, त्यसलाई कट गरेको हो है। अनि साइको फेरि हाम्रो नेपाली हिपहपको ओल्ड लेजेन्ड होइन, ओल्ड स्कुल लेजेन्ड हाम्रो साइको दाई।
ए साइको दाइ,
साइको दाई, त्यो दाई चाहिँ सिक लाग्छ क्या मलाई, मेरो कथा सुनाइरहेको जस्तो लाग्छ कि त्यो दाईले।
त्यो दाइबाट तिमी इन्सपायर भएको?
सुन्न त मैले 400-500 ऱ्यापरलाई सुने, तर
400-500? 400-500 ऱ्यापर सुन्यो?
ए दाई सुने नि मैले कहिले पनि लिमिट राखेन क्या दाई, सबबाट सिकेको हो है। तर साइको दाईलाई सुनिसके पश्चात चाहिँ कस्तो फिल भयो भने मेरो पनि कथा यस्तै छ नि यार, मेरो पनि त जिन्दगी एक्लोपनमै कटिरहेको छ होइन, घरबाट टाढा होस्टलमा होइन, ल्याङ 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 ल्याङ।
ए मतलब साइको दाइ कुन गीत मनपर्छ तिमीलाई?
साइको दाईको अब सबै बवाल लाग्छ, तर आज हाँसेर बसिरहेको छु भन्ने गीत छ नि, त्यो मरिगएँ म केही गरेँ एक्लो नै, एउटा चाहिँ मरिगएँ म केही गरी छ एउटा होइन, अनि एउटा चाहिँ एक्लोपन टु, यो दुईवटा गीत चाहिँ मेरो एकदम यहाँ बस्छ त्यो एकदम रिलेटेबल क्या।
एक्लोपन टु प्रगति मतलब रिलेटेबल भयो तिमीलाई।
हाँसेर बसिरहेको छु दुःख छैन केही पनि, मुहारमा आँसु छ, मुहारको आँसु बेइमानी। राम्रो छ नि त दाइको लिरिसिजम, लेखाइ मनपर्छ क्या दाइले, पुरा स्टोरी कथा बाँच्छन् क्या,
तिम्रो लेखाइ मनपर्छ तिमीलाई? मतलब अलिक लाग्ने गरी लेख्छ है,
लाग्ने गरी लेख्छन्, मुटुमा टक्क मुटुलाई छेडेर बाहिर पनि निस्किँदैन क्या त्यो, त्यही बोल्छ क्या, मुटुलाई छेडेर ठ्याक्क आँखाबाट निस्किन्छ क्या
ढाडबाट निस्किन्छ। ए सही हो, मुटु छेडेर आँखा निस्किन्छ।
होइन, आँखाबाट निस्किन्छ क्या त्यो लिरिक्स, बवाल लाग्छ।
साइको दाइले हेरेर अलिक खुसी हुनुहुन्छ तिमी त्यसो हो।
मैले त साइको दाइसँग फोनमा पनि कुरा भयो नि, अब म काठमाडौँ +2 पढ्न जाँदा फेरि साइको दाइलाई भेट्ने हो जसरी भए पनि।
फोनमा चाहिँ कुरा भयो, के कुरा भयो त?
केही नै दाइ कस्तो छ, बवाल लाग्छ दाइ, मर्नुभन्दा अगाडि तपाईँलाई भेट्ने इच्छा छ भन्थ्यो। अनि दाइले ए भाइ मेरै भर छैन, मै कुन दिन मर्छु, त त्यस्तो कुरा नगर, त आइज काठमाडौँ अनि मलाई कल गर भनेको क्या। दाइ त पुरा दाइ त लास्टै रमाइलो क्या।
अरे रमाइलो है कुरा गर्नु। त्यो करण दाईको पोडकास्टहरूमा नि देखेर त्यस्तो रमाइलो हुन्छ दाइ।
ए दाइ त पुरा रमाइलो नि,
मै मर्छु हेर पहिले हो के भन्छ।
मै मर्छु पहिले भाइ, त के मर्ने कुरा नगर भाइ, त आएर मलाई भेट होइन।
अब तिमी कति जान्छौ त काठमाडौँ?
जान्छु दाइ, अब एडमिसनको कुरा भइरहेछ, भक्तपुरतिर हुन्छु होला म अब
ए तिमी अब +2 चाहिँ काठमाडौँ गर्ने प्लानिङ?
+2 काठमाडौँबाट गर्ने दाइ।
अब भनेपछि अब काठमाडौँ हल पनि प्लान छ।
बुटवल त बुटवल खाना त खाइएन होइन, तर अब चाहिँ भनौँ
अब यो हग्न हग्न आउने काठमाडौँ खाएर
काठमाडौँको गल्लीमा हल्लिँदै
बुटोल छेर्न आउने
आ दाइ, अच्छा अच्छा, ठिक छ।
जिस्किन्छ है म बेला बेलामा, नरिसाउ है,
ए दाइ, माइन्ड गरेको भए तपाईँको लागि त्यत्रो 40-45 किलोमिटरबाट आउँछ। तपाईँले दिएको अपर्च्युनिटीको लागि पनि thank you so much है।
माया छ है, त्यसको माया छ।
माया छ एकदम दाइ, एकदम।
म त तिमी एक्लै आउँछौ सोचेकै थिएन क्या, मैले तिमी कोही लिएर आउँछ होला
ए दाइ, सोच्नु पर्यो नि, त्यो राजु दाइ कति डराउँछन् होमिसको।
हो।
मलाई एक्लै नआइज भाइ, कोहीसँग आइज भाइ होइन। तर साइफर हान्दा फेरि म पहिलो पटक पनि एक्लै गएँ, दोस्रो पटक पनि एक्लै गएँ। कहाँ सधैँभरि कोही साथ दिन सक्छ
ए त्यो साइबर भन्दा याद आयो, साइबर हेरेर राम्रो छ मैले हेरेँ तिम्रो त्यो त्यसमा त्यो लाइन खतरा आयो त्यो सिकवाला, तिमीलाई याद छैन त्यो लाइन होइन?
साइफर? त्यो ए अँ अँ, याद छैन दाइ।
अघि हाम्रो अफ हाम्रो क्यामेरा कुरा भएको थियो
सिक भएको छु म भन्ने टाइपको छ होइन।
त्यो बवाल छ गरेको साइबर हेर केटाहरू केटीहरू पनि, मेरोमा चाहिँ 10% केटी अडियन्स नै छ क्या।
अँ, बवाल। ए
त्यो अब कोही केटीहरू छ भने यस्तो कमेन्ट होस्।
no comment, no comment, I have, म अलरेडी बुक छु है, सरी, अलरेडी बुक छु।
ए तिम्रो गर्लफ्रेन्ड छ?
ए
गर्लफ्रेन्ड छ? मतलब एकदम लोयल हो,
ए म त साइको हो दाइ, ल
उसको लागि ज्यान ऱ्याप छोड्न सक्छौ?
दाइ। ऊ आफै ऱ्याप मन पराउँछ अनि किन छोड्ने त?
त्यो भन्ने हो।
उसले त पुरा रेक्स दाईको त्यो छ नि, मलाई केही पनि चाहिँदैन भन्दै त्यो बस्छ मसँगै, अनि त्यो भाइब मिल्छ।
तिम्रो ऱ्याप चाहिँ सुन्दैन?
हजुर हजुर, सुन्छ उसलाई, अब मनपर्छ मेरो गानाहरू।
तिम्रो ऱ्याप सुन्दैन हो? तिम्रो ऱ्याप सुन्दैन?
उसको लागि अभिनय भन्ने एउटा ट्र्याक लेखेको थिएँ होइन, मनपर्छ उसलाई।
ए उसकै लागि
उसकै लागि भन्दा अब ऊ लाइफमा र अँ या
के के लाइनहरू उसको लागि? सही हो, सही हो। आज हामी चाहिँ कुन गीत, अब हामी गीततिर जाऊँ होइन? ए साँच्ची तिम्रो टी सर्टको भनिदिउ न, टी सर्टको बारेमा
अँ दाइ, दाइ यो टी सर्ट त यस्तो हो क्या दाइ, यो एल्बम सुरुमा गर्न लागेको थिएँ, तर इपीमा झऱ्यो है, आर्टिस्टहरूको त्यही भइरह।
माइकलाई अलि झाप्ने।
के अरे एकचोटि फेरि भन्नु।
एल्बम गर्न लागेको थियो होइन, 10वटा गीतको, तर त्यो कोलाबोरेसनहरू अड्काएर यताउता गरेर त्यो 5वटा गीत मात्र झऱ्यो क्या।
तिम्रो साँच्ची एल्बममा त कुनै एउटा एक दुईवटा खालको होइन, कतिवटा खालको लाग्यो?
एउटा छ दाइ, अँ स्विट बुद्धसँग, साउट आउट टु स्विट बुद्ध है, भुमैबाट एकदम बवाल।
एउटा मात्रै छ भने नि त।
म त गएर उसैको घर बस्ने मजाले।
कहाँ गर्छ अरे?
भुमै भुमै उता सुनौलतिरै।
भुमै भन्ने कता? ए मलाई चाहिँ नयाँ ठाउँ ठाउँै मैले चिन्नु जस्तो लाग्छ क्या, नयाँ ठाउँ चाहिँ मान्छे सबले बुटोल मात्र चिन्छ नि त।
अनि ठिक छ, ठिक छ, ठिक छ, होइन ठिक छ।
भुमै अर्को चेकलिस्ट।
अँ
अनि भन्दा के भन्दै थियो?
अन्त
ए यो यसको बारेमा टी सर्ट उसको चाहिँ यो एल्बमको कभर आर्ट उसले चाहिँ प्रिन्ट गरेको, आफै प्रिन्ट हाने कि के हो यो?
अँ कभर हो, अँ कभर आर्ट। अन्त त्यस्तो आफैले गएर कतै ब्रान्डेड प्रिन्ट गराउन सकिनँ।
होइन राम्रो छ, राम्रो
गरेँ दाइ मैले चाहिँ।
होइन, ब्रान्डेडै देखेछ।
हो, thank you दाइ, thank you, thank you दाइ, Thank you.
हो सिरियस, म मजाक गरेँ होइन। मैले नि कविजीको टी सर्ट लगाएर बसेको छु, तर कविजीलाई त कस्तो लाग्छ?
कविजी दाईको
तिम्रो 500 सुनेको ऱ्यापरमा पर्छन् कि नै कविजी?
लाउरे है, किन नपर्ने कवि लाउरे दाईसँग आएको थियो नि त्यो एउटा के गीत आएको थियो क्या, त्यो राजाको घोडा आयो बाटो छोड छोड कि के थियो क्या होइन, त्यहाँबाट कविजी दाई सुन्न थालेको।
अँ त्यो मैले नाम बिर्सेँ तर याद आयो।
त्यसपछि श्रद्धाञ्जली सुने सुने, ठिकै लाग्छ दाई, भल लाग्छ।
के छ ल, अब हामी चाहिँ
नेपाली आर्टिस्टहरू छ क्या दाई, गजब छ होइन।
त्यसमा हामी जान्छौँ रियाक्सन पछि तिम्रो त्यो टपिकमा आउँछु म, तिमीलाई मनपर्ने मन नपर्ने कोलाबो यताउता।
या
ल हामी चाहिँ अब सिधै गीतमा जाउँ। हामी तिम्रो कुन गीत रियाक्ट गर्ने त आज तिम्रो रोजाइमा?
दाइ, मेरो रोजाइमा त दाइ मेरो मम्मीले मेरो लागि पुरा लाइफै डेडिकेट गरिदिनु भएको छ क्या है। म आशा गीत है, त्यो गरौँ न
आशा गीत होइन? हामी आज ए ठ्याक्कै त्यो सुरु हुनुभन्दा पहिला तिम्रो यो युट्युब जसले ह्यान्डल, कसले ह्यान्डल गरिरहेको छ अरे?
दाइ। सबै म आफै गर्छु होइन, तर यो पोस्टरहरू अनि ग्राफिकल कुराहरू आउँछ नि, big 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 shout out to Phantom दाइ है।
आफै गर्छौ?
अहिले अस्ट्रेलिया पुग्नुभयो दाइ, त्यहाँ मेलबर्नमा चिल गर्दै हुनुहुन्छ होइन। तर जे भनौँ न, मेरो आँखामा प्रब्लम भए तापनि, एज अ म ब्लाइन्ड भए पनि दाइले मेरो आँखा भएर काम गर्नुभएको छ क्या। मलाई कहिले काहीँ एकदम झ्याउ लाग्यो भने दाइले कहिले म्युजिक नछोड, तेरो लागि पोस्टर म बनाउँछु भनेर दाइले एकदम फ्यान्टम पुरै दाइ, पुरै Big big shout out.
यो एल्बमको नि फ्यान्टमले बनाएको, Shout out to Phantom. राम्रो छ है कभर आर्टमा, राम्रो लागेको छ, अलि क्वालिटी सिट देखेछ।
अँ बवाल छ नि त होइन। त्यो दाइले मेरो लागि जे गरे सायद कसैले गर्थेन होला क्या। त्यो दाइले आफ्नो समय आफ्नो सम्पूर्ण दिए क्या। अझै दाइलाई तिर्नुपर्ने ठाउँ मैले उल्टी लिएर हिँडेको छु क्या।
मतलब
हुन्छ नि त दाइसँग अब साखै भाइ जस्तो गर्छन् क्या,
सही हो नि, त्यस्तो कमै पाइन्छ नि,
कम पाइन्छ यार दाइ, रेयर हो।
एकदम रेयर पाएर चाहिँ। Phantom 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 OP in the chat ल आज हामी आरएस आशा आरएस, तिमीले चाहिँ यहाँ बिग्रिरहेको तिम्रो टाइटलहरू चाहिँ होइन यताउता हुन्छ कहिले काहीँ, मिलाएर लेखेको छैन यो कुरा चाहिँ ध्यान दिनु पर्यो।
यो अब नि दाइ मैले के सोचेको छु भन्दा सबै त्यो सफ्टवेयरले बोल्छ नि त दाइ।
तिमीले आफै कसरी अपलोड हान्छौ त नि? ए भाइ अपलोड आइहाल्नु।
तर अब के गर्छु थाहा छ दाइ, काठमाडौँ गएपछि कुनै अब आफूभन्दा जुनियरलाई खोजेर ल भाइ अलिकता पैसा लेख, तर यो टाउको दुखाइ त आफै सम्हाल्न भनेर किनभने दाइ त्यो मैले सफ्टवेयरले सुनेर चलाएर त गरिरहेको छु, तर त्यसले अझै बेस्ट गर्न सक्छ क्या।
हो त्यो
त्यही भएर चाहिँ म टाइटलहरू सब मैले आफै टाइप गरेँ अब दाइ।
मतलब तिमीले यो टाइटल चाहिँ आफै हाले हो? ए त्यही भएर होला त्यस्तो भयो। कसैले भनेन टाइटल बिग्रियो भनेर? भनेन?
त्यस्तो नलेज छैन नि त
मतलब अरू सुन्ने मान्छेले कसैले भनेन त यस्तो टाइटल यताउता भयो?
नै, त्यस्तो कमेन्टमा केही आएको थिएन होइन, भर्खर भर्खर हो, तर गर्छु दाइ राम्रो।
केही छैन। तिमीलाई मैले फर्स्ट टाइम कहाँ देखाएको सोध न।
कहाँ देखा हो दाइ? कहाँ देखा हो दाइ?
म त्यो तिमी मुर्गिया हानेको थियो नि तिमीले जुन त्यो रेक्सको पछाडि म बसिरहेको थिएँ कि तिमीले ल मोक्से त यस्तै, हामी मोक्से र म यस्तै थियो, अनि के लभ you racks दाई भनेको थियो नि तिमीले होइन?
ए दाइ त्यति बेला त हो मसँग त्यो मोक्से दाइ आएर पुरा हक गरेर
हो म त्यही पछाडि आएको।
मैले चाहिँ अनि मोक्से दाईसँग पनि कुरा भइरह कोलाबोरेसनको, मलाई चाहिँ आर्टिस्टहरूसँग घुम्दै कोल्याब गर्दै
मोक्से पनि त चिल हान्दा अस्ट्रेलियामा साउट मोक्से।
एकदम अस्ट्रेलिया, मुनि पनि अस्ट्रेलिया छ मोक्से दाई।
यो जुन कपमा तिमी कोक खाइरहेको नि, यो मोक्सेले छोडेर गएको क्या गिफ्ट हो।
यो कप ए
साउट मोक्से अहिलेसम्म सकेन क्या, यत्रो 500-600 थियो कि पिस के। हामी आज गर्दैछ रियाक्सन गर्दैछ आरएस साइकोको आशा, ऊ चाहिँ उसको ममलाई डेडिकेट हो यो गीत चाहिँ होइन, फुल्ली डेडिकेट होइन।
हस् दाइ, फुल डेडिकेट।
अनि बिचमा
यसको हरेक लाइन कुनै न कुनै इन्सिडेन्टसँग छ क्या।
जोडेछ, अनि हामी बिच बिचमा गीतलाई एक्सप्लेन गर्दै सुन्नेवाला छौँ।
यस दाइ, let's go
okay खिर खिर गर्दैन।
go. Shout out to Birman Tamang है, उनले चाहिँ प्रड्युस गरेको बिट हो यो।
बिरम्यान उसको प्रड्युसर नेमै त हो।
बिरमान तमाङ सिक्किमबाट।
सिक्किमको मान्छे कहाँबाट भेट्यो तिम्रो?
बिरमान तमाङ। ए दाइ ऊ पनि ब्लाइन्ड हो जस्तो, ब्लाइन्ड हो क्या ऊ।
तिमी त हरित तर खतरा हो क्या तिमी। ऊ पनि ए उसले प्रड्युस गर्छ।
तर बिट चाहिँ यस्तो डेन्जर बनाउँछ नि।
नाइस यार। के अरे नाम भन त एकचोटि।
बिरमान तामाङ है,
बिरमान तामाङ, ऊ पनि ब्लाइन्ड प्रड्युसर हो होइन?
ब्लाइन्ड प्रड्युसर हो, खतरा बनाउँछ बिट होइन, जस्तो भने त्यस्तो बिट दिन्छ क्या।
ओके, फ्रम दार्जिलिङ
दार्जिलिङ, सरी दार्जिलिङ रे सिक्किम क्या।
ए सिक्किम।
सिक्किम।
ल हामी सुन्यौँ ल गीत।
ल ओके दाइ, ल। Piano. Yo, Iris on the mic. This song is dedicated for my mom, who is dedicated all life for me. आँखामा आँसु तर आमालाई चाहिँ आशा, हार्दैन छोरो आज गर्दैछु बाचा, अगाडि बढ्न खोज्छु हरेक कदममा बाधा, लागिरहेको छु जीवन जस्तै फुलभित्र काँडा। आँखामा चाहिँ आँसु तर आमालाई चाहिँ आशा, हार्दैन छोरो आज गर्दैछु बाचा, अगाडि बढ्न खोज्छु हरेक कदममा बाधा, लागिरहेको छु जीवन जस्तै फुलभित्र काँडा।
लागिरहेछ जीवन जस्तै फुलभित्र काँडा।
फुलभित्र काँडा भनेको एउटा बुकको रेफरेन्स हो, झमक घिमिरे भन्ने लेखिकाले जीवन काँडा कि फुल भन्ने एउटा लेखी छन्।
उसको चाहिँ
मेरो लाइफ पनि त अब त्यस्तै त्यस्तै टाइपको भयो क्या होइन।
झमक कुमारी फुलभित्र काँडा।
फुलभित्र काँडा क्या त, लाइफ हेर्दा बाहिरबाट चम्किलो देखिन्छ, हँसिलो देखिन्छ, तर आफूले गर्नुपर्ने स्ट्रगलहरू त छ नि। अहिले पो फ्यान्टम दाई भेटिएर मेरो ग्राफिकको काम अल्झियो, नत्र म दिनभरि ग्राफिक्स डिजाइनर खोजेर बस्थेँ कि फेसबुकमा है। त्यो कुरा हो है।
फ्यान्टम चाहिँ उस तिमीसँग कसरी भेट भयो उसको?
बियोमा दाइले गराएको। Big shout out to Biyoma दाई, लास्ट हम्बल। त्यस्तो इन्डस्ट्रीमा हम्बल त कमै हुन्छ क्या, त्यो दाईको नेचरै त्यस्तो छ क्या।
कमै हुँदैन। भीम दाइ त खतरा हो।
भोइस पनि पुरा
कस्तो भीम दाइ एज अ ऱ्यापर कस्तो लाग्छ तिमीलाई?
एज अ ऱ्यापर भब्बाल होइन, 10-12 ऱ्यापरलाई लडाएर बनाउँछु सिडी म गर्छ नि
ए त्यो खतरा है त गीत आक्रमण।
आक्रमण। त्यसपछि दाईको डुबेको डुङ्गा बवाल लाग्छ क्या, त्यो दामी छ। त्यही हो, आँखामा आँसु भनेको बुझ्नु हो दाइ।
मैले चाहिँ फ्यान्टम
मलाई मम्मीलाई हस्टेल छोड्न आउने बेलामा रुँदै गएको हो, त्यति बेला मैले आँसु पुछेर, मतलब मलाई म्यामहरूले बताउँछन् क्या, जानु म बसेर पढ्छु भने हो क्या। अनि आँखामा आँसु तर आमालाई आशा छ, हार्दैन छोरो, आज गरिरहेको बाचा होइन। सुसाइड अटेम्प्ट फेल भएपछि मैले प्रमिस गरेको कि अब चाहिँ हार्दिनँ।
तिमी सुसाइड अटेम्प्ट गरेको?
लाइफमा धेरै ल्याङ भएको छ नि यार दाइ, फेल भएको।
किन त्यस्तो गर्नु हुँदैन नि।
नभए नि दाइ, लाइफमा एउटा मोमेन्ट आउँछ जब सबै गइसक्यो जस्तो लाग्छ, तर सम्हालिदिने मान्छेहरू भेटिन्छन् है।
अब चाहिँ एकदम तिमी राम्रो बाटोमा हिँडिरहेको छौ।
गरिरहेको दाइ आफूले सकेको।
आफूमा प्राउड छौ किन अहिले तिमी?
म छु दाइ।
एकचोटि यो पसिना कस्तो दामी बरु कार्ड क्लिक गरिदिन्छ त्यो गर्मी
अँ दाइ, लास्ट गर्मी त बबाल दाइ।
निधार पनि त्यस्तो होइन।
ए निधार कहिले हिँड्छ देख्नु पऱ्यो नि त होइन र पसिनाले।
अँ नि दाइ,
त्यहाँ हामी अलि गर्मीले अलि एक्सट्रिम छ क्या फेरि यो ठाउँमा।
यस दाइ,
के छ अहिले सुनौँ न गीत।
ओके।
नलिनु आमा चिन्ता, एक दिन सफल हुन्छु म।
टिकटक लाइभमा आएर मैले उसलाई लेदर ज्याकेट दिएको, उसले मेरो लेदर सर्ट दिएको, उसले मेरो लेदर प्यान्ट किनेर दिएको, उसले मेरो आत्मविश्वास होइन।
कमाउनु भन्दा पहिला पैसा असल हुनु छ। तपाईँले दिएको शिक्षाहरू साथमा छ मेरो। भूत बिग्रिए नि वर्तमान त हातमा छ मेरो। सफलता
त्यो कसलाई भने मैले अडियन्सले थाहा पाउँछ होइन।
म चिन्छ तिम्रो भूतमा त्यस्तो भएको थियो तर वर्तमानलाई तिमीले सम्हालिसक्यौ अब
त्यही भूतमा त्यस्तो भएको थियो, सम्हालिसकेँ नि त। अब प्रेजेन्ट लाइफमा एउटा व्यक्तिलाई जीवन जिउनको लागि आवश्यक पर्ने सम्पूर्ण व्यक्ति एवं वस्तु मेरो हातमा छ क्या।
चाहिँ हातमा छ।
अब बस मैले स्ट्रगल गर्न सक्नु पर्यो, हार मान्नु भएन होइन।
हार मान्नु भएन किनभने आमाको बाचा छ।
आमा बाचा छ नि त दाइ यार होइन, बाचा गरे तोड्न भएन नि त।
That's the thing. Yes, sir.
आमालाई प्रेमिकालाई बाचा छ दाइ।
ए आमाको तोड्नु हुन्न, यो बेलुका तोडेको
ए हजुर
पाउने आमा सधैँ निस्किरहेको छु घरबाट, सोचेर भविष्य मलाई भित्रबाट डर लाग्छ। छैन कि प्रगति, छैन नि केही आश, सोचेर होला साह्रै याद छ भाँच्छु जिउँदो लास। ए प्रतिभा छ हातमा केवल चालु छ पाइला, कोही हुन्न आमा गाह्रो पर्दा मलाई चाहिँदा। यो समाज नै वाहियात उठाउँछ सबको फाइदा, यो समाज नै वाहियात उठाउँछ सबको फाइदा। साथीभाइ पनि केवल पैसा हुँदा ठिक्क, सिकेन आमा कहिले पनि पैसामा बिक्न। सानैदेखि दुःखसँग सम्बन्ध छ मेरो, मेरो साथमा छ हिम्मत मलाई खाँचो छ र के को।
होइन,
अब समाजले फाइदा गरेर कुरा गरौँ। तिमी समाजमा के फाइदा, तिमी के लाइफमा के भएको थियो तिमीलाई त्यस्तो?
समाजले प्रोत्साहित चाहिँ गरेन क्या। अरूभन्दा I hate Indian society है टोटली क्या। मेरो घर इन्डिया हो, बट म एकचोटि पनि बाहिर निस्किँदैन क्या।
किन चाहिँ?
तिनीहरूलाई थाहा छ ब्लाइन्ड हो, तर नाइलौ केला भनेर सोधिहाल्छन् क्या।
के भएर सोध्छ?
त्यो मुजीहरूको दिमागै नभए जस्तो टाइप।
के भएर सोध्छ अरे?
त्यो ल्याङ्ग्वेजै क्या दाइ, दिखाइ नै देता भन्ने टाइपले क्या हुन्छ नि, थाहा भएर पनि क्या टन्ट हान्न दाइ, हेपेर बोल्ने।
ए मतलब हेपेर बोल्ने।
I hate Indians open क्यामेरामा, I hate Indian, I hate Indian culture होइन। मलाई जा बाल छैन जाओस्, I love Indian rappers होइन, but I hate Indians totally. किनभने तिनीहरू क्या एक्सेप्टै गर्दैनन् क्या विविधतालाई, हुन्छ नि,
तिम्रो साइडको इन्डियन्सहरू त्यस्तो छ,
त्यस्तो छन् होइन। फेरि सहरमा गयो भने एजुकेटेड ठाउँहरूमा ठिकै छ क्या होइन, मुम्बई दिल्ली टाइपमा त गर्छन् होइन,
ठिक होला। जहाँ पनि त हुन्छ क्या, जहाँ जस्तो जस्तो एजुकेटेड ठाउँमा पनि एउटा एउटा साइडको मान्छे नेगेटिभ र पोजिटिभ हुने रहेछ।
हुन्छ। होइन दाइ, आफ्नो वरिपरि टोलकोले त एक्सेप्ट गर्नुपर्थ्यो नि, तर गर्दैन क्या।
हो, त्यहाँ चाहिँ हुनुपर्ने, त्यो चाहिँ नराम्रो कुरा हो।
म नेपाली सोसाइटी बरु बवाल छ क्या दाइ होइन, खुसी लाग्छ क्या यतातिर हिँड्यो भने। न उतातिर म कति ट्राभल गरेको छैन होइन इन्डियामा, तर नेपालमा त म बवालै दाइ, जहाँ गए पनि ल दिदी मलाई गाडी चढाइदिनु भनेपछि गर्छ क्या।
कहाँसम्म पुगेछ टाढा?
म टाढा भनेको दाइ बुटवल गइयो होइन, काठमाडौँ त 3 वर्षै बस्या हो त्यो आँखाको औषधिको लागि।
बुटवल कहाँ? ए हो।
तर अहिले आफूले एक्लै ट्राभल गऱ्यो भनेको बुटवल टु पाल्पा, पाल्पा पनि पुगेछु, त्यही हो दाइ।
तिमी यो ब्लाइन्ड चाहिँ बच्चैदेखि हो?
यस दाइ,
ए तिम्रो एज कति भयो?
17
17 भयो, यङै रहेछ नि।
ठिकै छ।
तिमी 17मा 12 कटाइदिएछौ नि त है, राम्रो हो नि।
19को हुँदा फेरि 12 क्लियर हुन्छ दाइ
रिजल्ट आउनु बाँकी। ए तिमी त अलि सी पो
रिजल्ट।
सी
दिएको अरे।
फी दिएर बसेको नि त दाइ।
17मा सी ठिक हो क्या।
ठिक हो। अनि तिमी त्यस्तो लेट भएको छैन। अझ तिमीले ऱ्यापमा हल्लाइदियो, अब त हल्लाउने बेला आएको छ नि त काठमाडौँमा।
ठिक छ दाइ। अब त +2 गर्नलाई भक्तपुर छिर्ने, अब हेरौँ के के हल्लिन्छ दाइ, जे जे हल्लिन्छ सब हल्लाइदिने।
सही छ। काठमाडौँ पनि युज गर्ने मान्छे हरिन्छ नै, ख्याल गर त्यहाँ बचेर बचेर।
थाहा छ दाइ।
तिमी त के
याबीले भन्छ नि दाइ, याबीले भन्छ नि झिलिमिली बल्ने सहर पनि मतलबी रहेछ भन्छ नि।
म तिमी याबी मनपर्छ? कस्तो,
ए याबी त बवाल लाग्छ नि।
कुन गीत मनपर्छ?
याबीको जुन आयो त्यही मनपर्छ, बजिरहेको छ दाइ।
के कहाँ छु कहाँ छु मनपर्छ।
मलाई त त्यो जिउँदैछु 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 भन्ने चाहिँ भर लाग्छ दाइ।
अघि उसले गाइरहेको थियो तिम्रो होइन, बिहाइन्ड the क्यामेरा उसले फुल भर जान्दै गयो तिमी।
म त्यहाँ बसेर उता पछाडि बसेर टक्क
हुन्छ र हामी गीतमा जाऊँ ल, आफ्नै गीतको कुरा, आफ्नै गीतको कुरा।
कम्प्लिट गरौँ दाइ, त्यसपछि गरौँ नि। Yeah
एकान्तमा बसेर स्वयंलाई गर्छु प्रश्न, के मलाई पनि मन थियो र कुलतमा फस्न? आज परिवारको दृष्टिकोणमा गलत छु र मलाई माफ गर्नु आमा, सायद गल्ती मेरै छ। छोडेर नर्क फेरि फर्कियो नि छोरा, तपाईँ नै मेरो सब थोक, तपाईँ बाहेक को छ? आँसुमा डुबेको छ पुरै बाल्यकाल, किन काटे बाल्यकाल, एक्लै सोध्छु म सवाल। आँखामा आँसु तर आमालाई चाहिँ आशा, हार्दैन छोरो आज गर्दैछु बाचा, अगाडि बढ्न खोज्छु हरेक कदममा बाधा, लागिरहेको छु जीवन जस्तै फुलभित्र काँडा। आँखामा चाहिँ आँसु तर आमालाई चाहिँ आशा, हार्दैन छोरो आज गर्दैछु बाचा, अगाडि बढ्न खोज्छु हरेक कदममा बाधा, लागिरहेको छु जीवन जस्तै फुलभित्र काँडा। आँखामा चाहिँ आँसु तर आमालाई चाहिँ आशा, हार्दैन छोरो आज गर्दैछु बाचा, अगाडि बढ्न खोज्छु हरेक कदममा बाधा, लागिरहेको छु जीवन जस्तै फुलभित्र काँडा। आँखामा चाहिँ आँसु तर आमालाई चाहिँ आशा, हार्दैन छोरो आज गर्दैछु बाचा, अगाडि बढ्न खोज्छु हरेक कदममा बाधा, लागिरहेको छु जीवन जस्तै फुलभित्र काँडा। ए।
thank you mom to giving me best life होइन।
म के भन्न चाहन्छु मम्मीलाई भन न। आँखामा चाहिँ आँसु तर आमालाई चाहिँ आशा, धेरै छ माया छ मेरो भाइलाई। अहिले कमेन्ट आएको।
यति भन्छु मम्मी, हेर्नु आज नभए पनि म्युजिकले 2 वर्षमा मैले जसरी भए पनि आफूलाई सेटअप गर्छु। अनि don't worry नानी, तिमी पनि ढुक्क भएर बस होइन। म असफल भएर त जाने मध्ये नै होइन, होइन हार खाने मध्ये तिमी र मम्मी भएपछि पुग्छ मलाई, अरू केही चाहिँदैन।
नानी चाहिँ गर्लफ्रेन्ड मात्र माया चाहिँ रहेछ तिम्रो गर्लफ्रेन्ड, देखेँ क्या मैले।
ओभर
सही गर्नुपर्छ, उताबाट पनि त्यस्तै होस्
होइन, उताबाट पनि त्यस्तै होस् दाइ, होस् होस् दाइ।
होइन त? होस् होस् हुन्छ, थाहा उसले गर्छ, मलाई विश्वास छ। हामी चाहिँ ठ्याक्क अब गीत पनि सक्यो, मलाई गीत राम्रो छ तिम्रो एल्बम होइन, गएर सुन केटाहरू है, गएर उसको
पेनफुल मेमोरिज होइन, Spotify to Apple Music every.
ए जता डिस्ट्रिब्युट छ तिम्रो जताको।
हजुर सब दाइ पढेँ।
नाइस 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 नाइस।
मैले म्युजिकलाई एज अ बिजनेस लिन्छु नि दाइ, I'm sorry but लिनुपर्छ क्या दाइ।
ओ ए मैले यस्तो मान्छे त कसैलाई पनि स्पोटिफाई यताउता हाल्दै हाल्दैन क्या तिमी।
यस्तै
ल सहिला अहिले नाइस यार।
मैले त पुरा बिट पर्चेस गरेको नि दाइ होइन, मैले आफ्नो पुरा 10 वर्षको सेभिङ म्युजिकमा घुसाइदिएँ। आए रिटर्न आओस् नआए बाल, एक दिन आउँछ या
आउँछ एक दिन आउँछ, आउँछ। त्यो छिटो नआउला, नेपाल जस्तो देशमा छिटो आउँदैन होइन, तर आउँछ।
छिटो नआए पनि एक दिन आउँछ दाइ।
मेहनत गर्न नछोड, सबै कुरामा ध्यान दिऊ, स्किल बढाउँदै जाऊ जाऊ होइन, लेखाइमा पेन स्ट्रङ गर्दै जाऊ।
लाइफको कुन पोइन्टमा गएर नि दाइ, विवाह दाइ, लाइफ कुन पोइन्टमा गएर लाइफ चेन्ज हुन्छ भन्ने नै थाहा हुँदैन क्या। त्यही भएर टेबलमा आएको हरेक अपर्च्युनिटी म दौडेर छोप्छु क्या होइन।
एकदम नाइस।
तपाईँले मलाई एकचोटि सोध्या हो नि त पोडकास्टको लागि होइन, म आएँ पोडकास्ट त्यो 7 डेज
खासमा पोडकास्ट पनि होइन, मतलब यो खासमा पोडकास्ट चाहिँ गर्ने, तर अलिक 2-3 वर्षपछि गर्ने प्लान छ राम्रै पाराले।
ए
यो चाहिँ मेरो के थियो खासमा रियाक्सन नै हो कि म रियाक्सन गर्छु।
या
यसमा चाहिँ मैले पनि सातवटा ऱ्यापरहरू ल्याऊँ, त्यसपछि रियाक्सन नै गर्ने मेन कि उसको गीत सुन्ने, तर बोलाएपछि त अब केही न केही चाहिँ सोधौँ होइन, उसको जर्नीहरू त्यसरी गरेर मेनली पोडकास्टै भन्दैन क्या मलाई।
या या
अहिले चाहिँ पोडकास्टमा पछि आउँछौ तिमी, तर क्रेजी हुन्छ त्यति, तिमीले नै हल्लाइसक्छौ, मैले नै हल्लाइसक्छु हो क्या।
यस दाइ, ए दाइ
त्यसपछि हामी अर्कै कुरा आउँछ त्यो बेलामा,
त्यति बेला त्यसपछि बसेर दर्शन शास्त्रको कुरा गर्ने दाइ
त्यसपछि कहिले म सोच्नै सक्दैन त्यो बेला के कुरा हुन्छ।
होइन, पुरा फिलोसफी।
अब हामी जाऊँ सिधै, अब तिमी कसरी कसलाई सुनेर ऱ्यापमा लाग्यौ त,
सुन्न त सानो छँदै
कसरी ऱ्यापमा इन्ट्रोड्युस भयो त यति first time?
Shout out to भिटेन दाइ होइन, बिहान पाउने चुरोट, बेलुका पाउने चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट।
खान्छौ कि नै?
हजुर नै दाइ, कहिलेकाहीँ
खान्छौ कि नै तिमी? खान्न? कहिले काहीँ त खाने, धेरै खानु हुँदैन।
छोड्नुपर्छ दाइ, छोड्नुपर्छ, छोड्नुपर्छ, मान्छु म, कहिलेकाहीँ हो तर छोड्नुपर्छ दाइ। त्यही त। अनि भिटेन दाइ सानोमा सुन्या हो, त्यसपछि आफूले आफ्नो स्टोरी लेख्नुपर्छ भनेर चाहिँ त्यो साइको दाईबाट।
साइको दाइबाट।
तर नबुझे पनि ऱ्यापमा चाहिँ यो कन्फिडेन्ट हुनुपर्छ भन्ने चाहिँ एमएनएम र XXXTentacion है।
ए टेन्टासियन नि सुन्यो मैले, भेटजारमा टेन्टासियनको फोटो राखेको छु कि मैले स्टुडियोमा।
टेन्टासियन त मन पर्नुको कारण यङ फेमस होइन, मर्ने बेलामा $50,000 ब्यागमा लिएर घुमिरहेको छ क्या त्यो होइन। उसको स्टोरी, उसको लाइफ, उसको जर्नी बवाल छ नि त।
ठ्याक्क उसले मर्यो नि, ठ्याक्क त्यसको नमऱ्यो भए त्यो दिन त के डोनेसन गर्न जाँदै थियो कि त्यो
बाइक लिन गइरहेको थियो।
बाइक हो।
नै, त्यो त त्यहाँ मऱ्यो।
अँ त्यो ए
त्यसपछि त मायामीमा कि कहाँ डोनेट गर्न जाँदै थियो क्या, त्यसको नेक्स्ट प्लान त्यो थियो क्या, त्यस्तो भएको।
त्यही त्यही त क्या, के गर्ने दाइ अब यस्तै हो लाइफ।
त्यस्तै हो। हामी केमा थियौँ रे, के टपिक चलिरहेको थियो?
हामी टेन्टासियन माथि थियौँ दाइ।
टेन्टासियन माथि,
त्यहीँबाट मऱ्यो।
टेन्टासियन त माथि छ, हामी त्यो माथि त हुन सक्दैन, टेन्टासियन तल छ हामी।
टेन्टासियन तल।
आरआइपी टेन्टासियन। के अरे अब हामी चाहिँ तिमीलाई को को ऱ्यापरहरू मनपर्छ नि बुटोल साइडबाट है? ल ल तिम्रो यङ्स्टरहरूमा नयाँ चलेको नयाँ जेनेरेसन जुन न्यू वेभ चलिरहेको नि अहिले, त्यसमा चाहिँ कसलाई कसलाई हेर्छौ तिमी, कसलाई सुन्छौ?
बुटोल साइडबाट ए माइक फुक्दा ओके, म सबैको एक एक बार हान्छु, दामी हुन्छ।
ल नाम, ऱ्यापरको नाम नि भनिदेऊ अनि।
ओके, अर्जुन खनाल AKA रोनिक्स होइन, माइक फुक्दा आगो लाग्यो, चाहियो रे दमकल, कामको बेलामा हाई हेलो बन्द गर, सम्हालिराख तेरो पन्टरलाई हुँदैन अम्बल, फेरि हान्छु ओढेर कम्बल होइन। त्यो पुरा हाम्रो साइफरको हो क्या, रोनिक्स दाइ, रोनिक्स म्युजिक है, सर्च गऱ्यो भने भेटिन्छ।
उसको नाम रोनिक्स। नेक्स्ट। ओके,
अर्को फेरि हाम्रो लयल कवि दाइ क्या, मेरो तरिकामा भाव लियो सबले होइन, त्यो वाला गीत
अझ एक लाइन।
याद छैन क्या। तर यो गीत हातमा छोडे, हात के भन्छ, हातमा छोडेर हिँडे म गाउँ, साथमा छोडेर आमा र बाउ, बिर्सिन्न आमाको आँसु बगेर, भिजेको थिएन मेरो यो पाउ, मलाई भइरहेको थियो निकै नै गाह्रो, मनमा लागेको थियो गहिरो घाउ, दुःखको भार हुँदा पनि मायालुले मलाई दिन छोडेको थियो भाउ भनेर।
उसको त अरू गीत मलाई लिल रक्सा नि आउँछ। छोडेर बाउ मेरो यो पाउ। मलाई तिम्रो उसको नि आमासँग लगाव राम्रो छ, तिम्रो त्यसरी होला नि एकदम राम्रो लाग्यो है।
अँ हो बाबा, त्यो लयल कवि दाइ त्यसरी टच हुन्छ क्या मलाई, मलाई बाँच्न निकै गाह्रो भएको थियो ओ होइन। अनि दुईजना भयो होइन।
नेक्स्ट कवि हेरेर नि।
अनि अर्को फेरि हाम्रो ऊ छन् क्या, के भन्छ यमवे दाई होइन, राजु दाई। अर्को फेरि बुटवल छोडौँ एकछिन होइन, यो तिनजना त बुटवलबाट बेस्ट लाग्छ होइन, कसैको नाम छुट्याएको छु भने सरी, तर छन् कि टन्नै मैले
कोही न कोही छुट्छ, यो सिम्पल कुरा हो, हुने कुरा।
सबैलाई सुन्छु है, सबैलाई सुन्छु क्या म, सबैलाई सुन्छु भनेपछि हाम्रो यो
उसले 500 ऱ्यापर सुनाइ कति भनेर अघि 500 ऱ्यापर त मरिहाल्छ अघि भन्छ क्या, सबको नाम आइसक्यो।
अँ क्या म सुन्छु क्या दाइ, 2 सब्सक्राइबर भएको छ भने पनि सुन्छु म।
अब
पाकिस्तानी ऱ्यापरहरू त झन् तला अन्जुम यिनीहरू त सुन्छु नै है।
तल सुन्छौ
अनि मेरो हिन्दी पनि राम्रै छ, म लेख्छु हिन्दीमा पनि ऱ्यापहरू।
हिन्दीमा के बोल न।
इंडियन ऑडियंस के लिए ये मैसेज, अगर तुम तक ये वीडियो पहुंच रहा है प्लीज हिंदू हिंदू करना छोड़ो और थोड़ा समाज को सभ्य बनाने का प्रयास करो, ठीक है। तुम्हारी ये राजनीति अच्छी नहीं है, ठीक है।
हिन्दू हिन्दू नै हिन्दू मुस्लिम गर्न छोडो,
हाँ हिन्दू हिन्दू, अरे त्यो त्यही हो दाइ, एक कट्टर धर्म लडाइँ त्यो इन्डिया फाल्तु कन्ट्री हो, कल्चर हजुर त्यही दाइ, पाल्पाबाट चाहिँ सिकारी र फियर है।
धर्म धर्म लडाइँ बेसी हुने। हामी ऱ्यापरमा जान्छ। अब भन न के भन्दै थियो। सिकारी त हुँदैन कुरा गरेको थियो, सिफिनले कुरा गरेको थियो, ऊ चाहिँ थर्ड एपिसोडमा आएको थियो सिफिन भन्ने।
ए ए बब्बाल नि यार सिकारी दाइ त।
सिकारी त मैले साइबरमा देखेको थिएँ, अनि म
सिकारी दाइ त यस्तो हो क्या, सिकारी दाइ त ठाउँको ठाउँ ऱ्याप हान्छ क्या, फ्री स्टाइल खतरा हान्छ।
फ्रिस्टाइल खतरा हुन्छ अरे उसले।
अर्को फेरि हामी भैरवमा एउटा कोलाबोरेसन आउँछ हाम्रो छिट्टै, जिबिट्समा हामीले रेकर्ड गरेछौँ, साउट आउट टु गोकुल घिमिरे दाइ होइन होइन। अनि त्यही हो, सिकारी दाइ पनि बवाल छ दाइ। ऱ्यापरहरू यस्तो हुन्छ, नेपाली आर्टिस्ट मलाई सब खतरा लाग्छ के दाइ, त्यो अफ बिट गाउने बाहेक सबै राम्रो लाग्छ क्या, त्यो राइम स्किम मेहनतै नगर्ने क्या दाइ। जस्तो आजभोलि मैले एउटा गीत लास्टै एडिक्टेड भएर सुनिरहेको छु के भन्छ, तु है कहाँको नेपाली भर्जन होइन, लिल रजर कि कसको छ क्या दाइ होइन, त्यो यति राम्रो लेखाइ छ दाइ, राम्रो राम्रो आर्टिस्ट।
कसको? तिमी दुवै गाना आउने याद आयो, ठ्याक्क सियोनको नि त, सियोनलाई सुन्छ कि नै?
सिवन the बस, ए त्यो चिन्छु नि यार, दाइसँग हाम्रो भेट भएको थियो, ऊ के भन्छ त्यो मुर्गी यहाँ,
उसको नि छ क्या नेपाली भर्जन, ठ्याक्कै उसको ठ्याक्कै याद आयो क्या मलाई तिमीले भन्यो त्यो भएर।
त्यही त दाइ, नेपाली आर्टिस्टहरू राम्रो छन्, त्यही हो। अब त्यो खाने आर्टिस्टहरू पनि बवाल छन् क्या दाइ, यताउता खाएर गर्ने आर्टिस्टहरू, तर तिनीहरूले नखाइकन राम्ररी म्युजिकमा दिमाग लगाउन सक्यो भने they can They can earn good money, they can create more revenue होइन।
तिमीलाई के आर्टिस्ट?
तर अब त्यही त अनि चार्जको तालमा भएपछि बिजनेस जाओस् भारमा, पहिला त माल उठाऊ होइन।
त्यसमै जान्छ।
त्यो ऱ्यापरहरूले गर्नु पऱ्यो क्या।
तिमी चाहिँ त्यस्तो नलागे नि, मैले सुन्नु नपरोस् यस्तो कुरा के अर्को कुरा चाहिँ बुटवलमा चाहिँ को ऱ्यापरले राम्रो गरिरहेको छ जस्तो लाग्छ?
दाइ छैन
मनी र
नढाँटिकन भन्ने, नढाँटिकन भन्ने। फर्स्ट त भ्यूमा दाइ हुनुहुन्छ होइन, त्यो त गरिराख्नु भयो। दाइ त मेन स्ट्रिम भयो, कुरै छोडिदियो होइन, दाइ त मेन स्ट्रिम हो। अर्को बेस्ट लागेको भनेको मलाई लयल कवि दाइ, I love you दाइ होइन, धेरै माया छ, एकदम रिस्पेक्ट छ। तपाईँले गर्दा आज होमी रेकर्डमा पहिचान छ अलिअलि दाइहरूसँग, तर बेस्ट गरिराख्नु दाइले। दाइले ढिलो झार्छन् तर कडा झार्छन् क्या।
उसले राम्रो गरेर उसले उसको त अहिले बिजनेसतिर नि उसको आएको छ नि त।
बिजनेसतिर मैले हेरेको थिएँ त्यो पडकास्टमा दाइहरूले सफ्टवेयरहरू यताउता गरिराख्नु। जे होस् दाइले त्यो प्रिन्सिपललाई चाहिँ देखाए गरेर
सही हो, तिमीले हेरेर रहेछ, म चाहिँ पत्ता
हेरेको छु क्या, त्यो प्रिन्सिपललाई देखायो। मेरो लाइफमा पनि धेरै टिचरहरू आयो नि, ए एकदम
अब अर्को कुरा तिमीलाई यो न्यु स्कुल जुन मेलोडिक मम्बल मनपर्छ कि
झ्याउ लाग्छ एकदम।
जस्तो लाग्छ?
त्यो गरेको त झ्याउ लाग्छ, तर लयल कविले हान्ने चाहिँ मेलोडी मनपर्छ। लिरिक मम्बल भनेको दाइ त्यो चुइगम चपाए जस्तो होइन कि लेख्नु पऱ्यो नि त, त्यसमा पनि केही
अनि मम्बलमा लिरिक्स त हुन्छ, तर अलिक बुझिन्न।
लिरिक्स त हुन्छ, बुझ्न सकिन्छ क्या दाइ। त्यो लयल कवि दाइको बुझिन्छ भने चाहिँ।
नै मम्बल ऱ्यापर भनेको अलिक त्यस्तै नै हो कि मम्बलिङ गरेर हान्ने
मम्बल ऱ्यापर भन्दा याद आयो एउटा कुरा भनिदिउँ दाइ, पक्का फक लिल होला,
होइन। किन?
झ्याउ लाग्छ। के सिकाउँछ क्या त्यसलाई नेपालीलाई, नेपाली अडियन्सलाई के सिकाइरहेको क्या।
म त किन मन पर्दैन त नि,
हेट गर्छु म एकदम भित्रबाट, एकदम बहुत।
त्यस्तो हेर्छ।
भेट्यो भने थप्पड हानिदिन्छ होइन। उसले मलाई हाल्ला मलाई थाहा छ अभियसली होइन, तर म हान्छु क्या, किनभने तेरो ऱ्याप सबैले सुन्छ क्या। मुख छाड्नु पनि एउटा लेभलसम्म राम्रै हो होइन, तँभित्र फ्रस्ट्रेसन छ निकाल, तर झ्याउ लाग्छ क्या। तर लयल कवि दाइले मलाई एकचोटि सम्झाएको थियो कि यो फक लिल होला भन्दा बाबु जे भए पनि त्यसले बिजनेस गरिरहेछ गरिरहेछ भन्ने त हो, त्यो कुरा त हो होइन। तर मेरो पर्सनल
तर सिधै कसैलाई हेट चाहिँ नदिएको राम्रो।
यस्तो हो दाइ, मेरो पर्सनल ओपिनियन हो नि त होइन, मेरो व्यक्तिगत विचार हो नि त, यसमा कसैले त्यो आक्षेप गर्न पाउँदैन क्या।
त्यो भयो।
तर फक लिल होला, तिमी जहाँ छौ जहाँ छौ अलिकता लेख्ने प्रयास गर, गाँजा छोड अलिकता लेख राम्ररी।
मैले सुनेकै लिल झोलाले केही खान्न।
केही नखाए पनि त त्यो खाएको जस्तै त हो। ए खाएर नखाइकन पनि नराम्रो लेख्छ भने चाहिँ खाएर पनि नराम्रै लेख्छ क्या।
म यस्तो अब के भन्नु म तिमीलाई, त्यस्तो म्युजिक चाहिँ मन पर्दैन तिमीलाई?
एकदम हेट लाग्छ मलाई लिल झोला, यो पर्पल, यो ग्वाला बाँदरहरू
राम्रो म्युजिकहरू पनि छ नि तिमीहरूको।
राम्रो खै।
एक जस्तो मैले मुख नछाडेको
अस्ति भर्खर आएको थिएँ लगाइदिए आगो भन्ने त्यो लाइन लास्टै भाइरल भएको थियो नि, त्यो त रफ्तै हो।
लिल झोलाको पनि एउटा म मरेँ भन्ने छ, मरेँ भरे भने त्यसमा उसले मुखै नछाडे हान्ने आफै।
सुन्छु म, सुन्छु सुन्छु।
त्यो सुने न एकचोटि तिम्रो चेन्ज हुनसक्छ तिम्रो माइन्ड सेट।
ओपिनियन चेन्ज भयो भने सरी होइन, तर भएन भने अहिलेको लागि चाहिँ फक लिल झोला, सरी। मेरो इन्टर
सवाल भएछ भनौँ। त्यसो हामी अब लिल झोलाबाट अन्त साइड छौँ होइन।
साइड राखौँ, यस्तो नसोधा हुन्छ।
एकपल्ट अडियो सेभ हान्ने क्या, एकपल्ट अडियो सेभ हान्ने क्या।
होइन ठिक छ, मम्बल ऱ्यापरहरू तिमीहरू काम गरिरहेको हाम्रो बाटोमा नआऊ, we are lyrical.
म त मम्बल अब छोड, यसमा हामी डिस्कस नगरौँ होइन।
छोड्नु छोड्नु, हामी फेरि
म त मम्बल पनि एउटा अब चाहिँ यो मम्बल मेलोडी नै एक्सेप्टेड भइसक्यो, एक्सेप्टेड भइसक्यो।
मेलोडी त ठिकै हो, मम्बल चाहिँ एक्सेप्टेड भइसक्यो।
मम्बलिङमा पनि राम्रो लिरिक्स छ।
रेक्सलाई सुन्नुभयो? रेक्स दाईलाई, रेक्स दाईले गर्छ मेलोडी गर्छ, मम्बल छ, तर त्यो अस्ति भर्खर आएको थिएँ लगाइदिए आएको त्यस्तो टाइपको छैन नि त, त्यो मिनिङै छैन नि त लिरिक्सको।
मम्बल नै छ उसको। अझै
दुश्मनहरूको लागि के त
खै के छ, उनीहरूको पनि अडियन्स चाहिँ छ फेरि।
जे भनौँ, त्यस्तो अलिकता
तिमीलाई चाहिँ त्यस्तो टाइपको म्युजिक मन पर्दैन सिधा?
मन पर्दैन, सिम्पल कुरा होइन। बाँकी तिम्रो स्ट्रगल आफ्नो आफ्नो पर्सपेक्टिभ हो, तिम्रो आफ्नो स्ट्रगल हो र गरिराख होइन, कन्सर्टहरू पाइरहेको छौ कमाऊ, अनि त्यही हो, एकअर्कालाई दिएको लेदर ज्याक।
आफ्नो आफ्नो पर्सपेक्टिभ हो। त्यस्तो ऱ्यापरहरूले के गरेको चाहिँ तिमीलाई राम्रो लाग्छ?
के गर्ने?
टिकटक लाइभमा आएर मैले उसलाई लेदर ज्याकेट दिएको थिएँ, उसले मेरो लेदर सर्ट लिएको थियो, उसले मेरो लेदर प्यान्ट लिएर लिएको थियो भन्दै त्यो झ्याप भएको तालमा त्यो नबोलिदिएको भए राम्रो लाग्छ। त्यो कसलाई भने मैले अडियन्सले थाहा पाउँछ।
मैले चिन्छ।
लेदर प्यान्ट लिएको, लेदर सर्ट लिएको, मेरो चस्मा दे, घडी दे, किन दिए त्यस्तो तैँले? आफूसँग राखे भइगयो नि। मलाई त यार मेरो ओपिनियन सधैँ हरेक टपिकलाई लिएर, national to international, local to vocal, सबैमा ओपिनियन छ होइन।
खतरा रहेछ है तिमी त।
मजाको मजाको ओपिनियन छ। म आर्टिकलहरू पनि लेख्छु नि त दाइ।
हो, तिमी ऱ्याप बाहेक के गर्छौ अरू? के तिम्रो हबी?
ऱ्याप बाहेक मैले पब्लिक स्पिकिङ गर्छु, पढाउँछु।
पढाउँछौ?
ए क्लासमा टिचर नआएको बेला आफै उठेर पुरा पढाउने होइन होइन।
ए नआएको बेला पढाउने। ए मलाई तिमीलाई ऱ्यापर नभए के भन्थ्यौ?
ऱ्यापर नभए त त्यो कुरै छोडिदिउँ दाइ, ऱ्यापर त हुने नै हो। त्यो साइडमा चाहिँ आफूलाई ह्यान्डल गर्न अब हुन्छ नि, as a professor, as a teacher हुन्छ नि।
के न के हुन्छ।
या या या
ल हामी अब नेक्स्ट टपिकमा जाऊँ होइन।
या दाइ।
के अरे तिम्रो केही छ तिम्रो ड्रिम कोलाबोरेसन, योसँग चाहिँ मैले गरेरै छाड्छु लाइफमा एकचोटि भन्ने?
छ दाइ,
भन्नु मिल्छ?
मिल्छ दाइ, के भन्नु, साइको दाइ, साइको।
धेरै नै भन्नु सक्थ्यो भने अब साइको, साइको दाई अनि अरू?
म जसरी भए पनि गर्छु क्या, एउटा स्टोरी टेलिङ ऱ्याप सङ चाहिँ साइकोसँग गर्छु। साउट आउट टु कलाकार दाइ होइन, निर, तपाईँकोबाट थाहा पाएको थिएँ कि मैले त्यो निर आशावाला सङ क्या, त्यो रियाक्सन हेरेको थिएँ कि मैले।
ए हो,
अन्त साइको दाईसँग गर्छु या त कलाकार दाईसँग गर्छु, तर एउटा लेभलमा पुगेपछि क्या उनीहरूले हात छोपेको मात्र होस्, धकालेर अगाडि लगेको नहोस् है होइन।
रियाक्सन हेरेको थियौ। नाइस।
उनीहरूले हात छोप्नु एउटा फरक कुरा हो, कोल्याब गरिदिनु, तर धकालेर ल भाइ त फेमस हो भनेर धकाल्नु चाहिँ गलत हो दाइ। मेरो स्ट्रगल खै त, मेरो सङ्घर्ष खै त भन्ने कुरा हो। ए
मतलब तिमीले एउटा वान एन्ड ओन्ली हो, अरूसँग कसैसँग गर्नु मन छैन?
अँ भाइ। हजुर
अरूसँग है?
छन् नि त यार, धेरै छन् क्या। म भने त कति सुन्छु, रकिङ सिजर, त्यसको रकिङ सिजर, अनुप्रास दाईसँग पनि फोनमा कुरा भएको छ, मेरो गुरु मान्छु म उहाँलाई।
ए रकिङ सिजर्स।
अर्को बिजेन दाई होइन, बिजेन होइन, त्यो के शब्दको छोरो मैले होइन, त्यो हिपहपको पाठशाला भन्नेवाला के, दुई किनारवाला के, अँ थाहा छ, थाहा छ, थाहा छ क्या त्यो
बिजेन पोखरा। दुई किनारमा बस्ने, दुई किनारमा राम्रो छ नि। त्यही बिजेन के हो के अस्ति भर्खर मिलेन छ। तिमी मतलब मैले बुझेँ कि तिमीलाई चाहिँ अलिक पोइटिक ऱ्यापरहरू मन पर्दो रहेछ होइन?
हो दाई, अँ पोएटिक ऱ्यापर जस्तो साइको दाईको गीत, साइको दाईको लिरिक्स यहाँ मुटुमा जान्छ अनि आँखाबाट निस्किन्छ नि होइन, त्यस्तो बिजेनको त रिस उठ्छ ऱ्याप सुन्ने बित्तिकै, कोहीलाई गएर थप्पड हानिदिउँ जस्तो फिल हुन्छ क्या।
पोइटिक ऱ्यापरहरू मन। बिजेनको चाहिँ के हुन्छ? उसको यही आँसु झारिदिने गीत छ कि दुई किनार सुन न, म त सेन्टी भएको,
छ छ छ छ सुन दाइ, म त सुन्या सुने भएको के त्यो।
म रियाक्सनमा सेन्टी भएको के।
मलाई टुकी दाईको एनर्जीवाला पनि बवाल लाग्छ। टुकी पोखराको ऱ्यापरहरू तिमीहरूलाई यति माया छ मेरो मनबाट होइन। त्यो फ्लो पाइलट र भिजेनको है, त्यो सुसाइड भन्ने गीत के, त्यो यस्तो बवाल छ क्या है। फ्लो पाइलट दाईसँग पनि कुरा भएर म दाइ मेरो कामै खाली टाइममा आर्टिस्टहरूलाई खोज्ने, म्यासेज गर्ने, एप्रिसिएट गर्ने।
फ्लो पाइलटसँग कुरा गऱ्यो, के कुरा गर्यो?
हजुर फ्लो पाइलट दाईसँग एउटा
उसको त उ गर्छ नि त, उसको हो नि त पोडकास्ट हुन्छ त खासमा, रनवे रेकर्ड्स, रनवे रेकर्ड्समा।
थाहा छ दाइ, त्यो के भन्छ रनवे रेकर्ड्स थाहा, सब रिसर्च गरेर बस्या हो दाइ, सब सबै सबै
सही हो, तिमी चाहिँ यस्तो कुरा चाहिँ ख्याल म इम्प्रेस खाएको, तिमी जताको डिस्ट्रिब्युट गरेको होइन भइहाल्छ। अहिले यो सबै गर्नुपर्छ
मैले सबैलाई, म सबै आर्टिस्टहरूलाई कन्ट्याक्ट गरिरहेको छु। कोही बेस्ट अन्डरग्राउन्ड आर्टिस्ट छ भने मलाई कन्ट्याक्ट गर होइन, मलाई बाल छैन, तिम्रो 2 सब्सक्राइबर भए पनि I will like to do song with you because I am also exploring new music के होइन।
तर upbeat
त्यही भएर मतलब छैन, कन्ट्याक्ट गर मलाई फेसबुकमा मजाले।
त्यही अफबिट हान्नु भयो।
अफ बिट अनि त्यो गर्नु भएन, त्यो चुइगम खाएर त्यो गर्नु भएन, जेसुकै
त्यो त मनैबाट हेट रहेछ क्या यसलाई त। म नि सुन्छु नि हो यस्तो ऱ्याप, अब मलाई नि हेट क्या।
एकदमै नै त दाइ आफ्नो आफ्नो मैले के भन्दा व्यक्तिगत विचारधारा हो है, मैले कसैलाई घृणै गरेको होइन, तर
तिमीलाई ऱ्यापमा मुख छाडेको ठिक कि किन ठिक?
छाड्नुपर्छ दाइ, मैले छाड्दिनँ तर छाड, रिस उठेको ठाउँमा छाड।
छाड।
मिस्टर भान्जाले त्यो प्रहरीलाई आएर गाली गर्थ्यो, मलाई एकदम खुसी लाग्यो। Shout out to mister Bhanja, great होइन, ग्रेट लाग्छ क्या उसले जे बेला अहिले पनि त्यसको गीत याद छ क्या मलाई। म
कुन
जुन पनि गीत बजाइदेऊ एउटा वर्ड मिस्टेक गऱ्यो भने ल म ऱ्याप छोडिदिन्छु क्या,
बजाइदिन्छु म त।
नयाँ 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 नबजाऊ होइन, नयाँ मन परे छैन यार, तर छ्या नयाँ मन परे छैन तर है अलिक दुःख लाग्यो क्या, दाइले नगरे हुन्थ्यो जस्तो लाग्यो क्या।
हो।
नयाँ खाले डोन्ट जज मी त ठिकै छ होइन, तर यो अस्ति भर्खर झरेको चाहिँ दुःख लाग्यो क्या के अँ पुरा रोए जस्तो हुन्थ्यो।
हजुर, म त हारे नसाले। तर कस्तो डिप लिरिक्स छ नि त्यसमा नि, अँध्यारो कोठामा भगवान्लाई प्रार्थना गरिरहेको छ कि मलाई राम्रो मान्छे बनाइदेऊ भनेको कि त्यो गीतमा।
ठिक छ, तर दाइको पहिलोवाला भाइ चाहिँ बवाल थियो क्या होइन। कोही साथी लोहोरी पाउने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा त्यो वाला भाइब चाहियो क्या फेरि।
त्यो मलाई भिटेनको पनि पुरानो स्टाइल मनपर्छ तिमीलाई।
अँ क्या अहिले पनि सुनिन्छ नि है, के भन्छ कि मलाई दिक्क लागिसक्यो नेपाल होइन, सुनिन्छ नि त अहिले पनि। 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, बवाल छ दाइ।
अहिले तिम्रो प्लेलिस्टमा कुन गीत बजिरहेको त? मतलब यो चाहिँ हेर्दा यो गीत त सुने सुने भन्छु भन्ने हुन्छ नि।
अहिले चाहिँ जिउँदैछु बाई याबी, लालगाडी बाई याबी, त्यसपछि के भन्छ त्यो याबी दाइको छ कि भर्खर युट्युबमै डाउनलोडेड छ मेरो, के भन्छ त्यो माया गर्ने मान्छे छोडी जान्छ एक दिन भन्दै लाउँछु केटाहरूसँग बेटिङ, त्यो फिचर गीत अगाडि अरू दाइको पार्ट छ, त्यो दाइले फेरि बेला बेलामा झारिराख्छ।
या नयाँ यो ए त्यो त्यो फिचर गीत हो, अगाडि अर्को पार्ट छ उसको। हेल्पलेस, हेल्पलेस भन्ने हो, हेल्पलेसै हो क्या होइन?
हेल्पलेस दाइ याबी
के किस बनाइदिन्छु घाँटी भन्ने, के चाहिँ किस हानेर बनाइदिन्छु नि, के यस्तो के छ कि।
हेल्पलेस याबी दाइको। तर यो लाइन चाहिँ बवाल छ के, फिलिङ लाइक अ हेल्पलेस, माया गर्ने मान्छे छोडी जान्छ टेक केयर, त्यो लाइन चाहिँ एकदम बवाल लाग्छ कि याबी दाइको। त्यो क्या डिप छ क्या यो लाइन बुझ्न सक्यो भने एकदम रुन्छ मान्छे।
ठिक छ।
माया गर्ने मान्छे छोडी जान्छ क्या दाइ। मेरो एउटा साथी थियो, भर्खर सुसाइड गर्यो होइन,
भर्खर सेयर गरेँ।
केही टाइम अगाडि, 6-7 महिना। हिलो छ भने मलाई बोकेर लाने साथी थियो क्या, त्यस्तो थियो क्या होइन। हामी कतै गएछौँ, हिलो छ भने मलाई बोकिदिने क्या, त्यस्तो थियो क्या। मसँगै पढ्ने, आँखा देख्नेहरूसँगै पढेको नि त म सानैदेखि, मलाई मेरै बेन्चमा बस्ने।
ए किन किन त्यस्तो भएको? कहाँको साथीहरू त्यो पार्टी
एडिक्टेड थियो, आफूलाई कन्ट्रोल गर्न सकेन, पैसा थिएन खानलाई, झुन्डे के गर्ने, यस्तै हो लाइफ नेपाल।
कतै हालचालै हो
लाग्छ त यार लाइफ, जसको आशा हुन्छ कहिले छोड्दैन त्यही मान्छे सबभन्दा पहिला छोडेर जान्छ क्या। सधैँभरि साथ दिन्छु भनेको थियो क्या, हुन्छ नि। मलाई स्टुडियो लिएर गएको मान्छे हो क्या दाइ यार, कस्तो कुरा गरे होइन।
त्यस्तो मतलब तिमी
भैरवामा हामी त्यहाँ स्टुडियो लिएर गएको हो क्या। उसको अहिले पनि मेरो फर्स्ट गीत डाइङ डे बाई डे सुन्यो भने उसको ब्याक भोकल छ कि उसको
तिम्रो first day by dying dying day by day तिम्रो फर्स्ट गीत युट्युबमै छ होइन?
dying day by day हो छ दाइ, अडियो छ
तिमी यसो कति भयो साँच्चै ऱ्याप स्टार्ट गरेको?
1 इयर।
1 इयर भयो।
कभर सङहरू चाहिँ स्टेजहरूमा चाहिँ हान्थेँ है दाइ, अरूको इन्स्ट्रुमेन्टल बजाएर। मेरो फेसबुकहरू हेऱ्यो भने, मेरो इन्स्टाग्रामहरू हेऱ्यो भने, टिकटक हेऱ्यो भने चाहिँ मैले लाउरे दाईको गीतहरू, भिटेनको कभरहरू गर्दै हिँडेको छ क्या, सानैदेखि स्टेज सोहरू गर्दै हिँडेको।
ए मैले तिमी के अरे अस्ति उसमा नि गएको थियो नि मुर्गिया कम्पिटिसनमा, त्यसमा के भएको थियो?
अँ दाइ,
तिमी कतिसम्म पुग्यौ?
टप 5मा पुगेको दाइ।
टप फाइभमा पुग्यो त्यहाँ त्यति बेला एडीले जितेको थियो होइन?
अँ एडीले जितेको थियो, सिकारी दाइ चाहिँ सेकेन्ड भएको थिएन। त्यही हो,
हामी अब लास्ट लास्टतिर आइसक्यौँ होइन।
ठिक छ दाइ।
के अरे अब लास्टमा चाहिँ तिम्रो कोही अडियन्सलाई होइन, कुनै तिम्रो कोही ऱ्यापर साथी कोही छ अन्य ऱ्यापरलाई कसैलाई साउट आउट दिनु छ भने तिनीहरूलाई चेकआउट गरौँ कि तिनीहरूलाई सुनेर त्यो कोही नाम छ सर भनिदिनु सक्छ।
अँ दाइ, मलाई साउट आउट दिनु छ नि दाइ। ए छ दाइ, के भन्छ अब अभियसली सिकारीलाई ट्राई गर एक्सप्लोर गर्ने, Sikari is the best artist, loyal कवि होइन, यो दाइहरू त छँदैछन्। बाँकी प्लिज नेपाली अडियन्ससँग हात जोडेर एउटा के बिन्ती छ भने एउटै ऱ्यापरमा एडिक्ट भएर नबस क्या, एक्सप्लोर गर न। कति म्युजिकहरू आइरहेको छ, कति मान्छेहरू मरिमरि काम गरिरहेको छ, बिहानदेखि दौडिरहेको छन् होइन। नअड्क एउटा आर्टिस्टमा, सबैलाई सुन, सपोर्ट गरिदेऊ, केही नभए पनि अल the बेस्टै भनिदेऊ। अनि त्यही हो, याबी जस्तो आर्टिस्टलाई सुन, रियल हसल के हो देख्छौ क्या, एउटा गाउँबाट निस्केर मान्छेले कसरी होइन सिनमा राजाहरू हुँदा थाहा छ नेपाली हिपहपको एक्सएक्सटेन्टासियनहरू लाग्छ कि मलाई याबी। त्यसको तपाईँले हेर्नु याबीको भिटेन दाईको भन्दा अहिले याबीको गीतको वेट गरिरहेको हुन्छन् क्या केटाहरू।
म त याबीको त अहिले बिप चलिरहेको
याबी त छोड्नु बिप गर्ने ऱ्यापरहरू पहिला साथ थिएन कोही, अहिले क्लाउड चेज गर्न सबजना पोक गरिरहेको छ। भएन माछ्ने मतलबी होस् त झिलिमिली बन्ने सहर पनि मतलबी नै छ भने जस्तै हो क्या।
दाइले भने हाल्न होइन, सरी, तर दाइको लिरिक्स हो, मैले मुख छाड्या नै होइन।
तिमी कुनै गीतमा मुख छाडेको छैन?
छैन दाइ, मेरो सब स्टोरी टेलिङ छ, सब स्टोरी टेलिङ छ। एउटै ड्रिम छ, साइको दाइसँग एउटा म्युजिक गर्ने र याबी दाइसँग बसेर होइन गफ गर्ने।
याबीसँग त गफ हो, उसँग फिचर चाहिँ गफ भइपुग्छ याबीसँग।
याबीसँग गफ गर्ने।
फिचर चाहिँदैन याबीको।
याबीको फिचर दाइलाई सोध्छु के भन्छ, त्यो लेभलमा पुग्न गाह्रो छ क्या मलाई यार दाइ।
के त यो फिचर उताबाट माग्न पनि सक्यो नि, के थाहा होइन,
के थाहा दाइले अब यस्तो भाइ ब्लाइन्ड भएर पनि गरिरहेको छ भन्ने त्यो सिम्पेथी भन्दा पनि क्या खुसीले होइन,
हो एकदम हो। म तिमीसँग सिम्पेथीले नआउनु के, तिम्रो स्किल देखेर आउनु कि मान्छे हो।
सिम्पेथी स्किल हेरेर आउनु क्या। जस्तो साइफर गर्न मलाई यमवे दाइले भनेको क्या, राजु दाइ होइन, साउट होमेज रेकर्डको म्यानेजिङ डाइरेक्टर, उसले चाहिँ के भनेको भन्दा मैले तिमीलाई एज अ ब्लाइन्ड हेर्दैन, मैले तिमीलाई एज अ आर्टिस्ट हेर्छु क्या बाबु होइन।
मैले तिमीलाई त्यो त्यही भएर बोलाएको, तिमी त्यहाँ मैले देखेँ होइन, अनि तिम्रो कन्फिडेन्ट देखेँ, मजाले हानेको देखेँ, यसो यो भाइले के गर्छ भनेर चाहिँ मैले तिमीलाई सम्झाएको कि खासमा।
अँ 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 त्यही हो, हेर मैले कसै बुझेँ।
हामी त पहिल्यैदेखि बोल्दा थियौँ नि, हामी ल ल यता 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 गर्दा अलिक ढिला भयो, मैले बनाउँदैछु सेट बनाउँदैछु के के भन्दा थिएँ।
अँ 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 त्यही त। अनि ठिक छ, ठिक छ दाइ, तपाईँलाई पनि आफ्नो व्यक्तिगत व्यस्तता छँदैछ, त्यो कुरा बुझ्छु म।
खासमा क्यामेरै थिएन कि त्यति बेला, मैले काठमाडौँ पनि क्यामेरा लिएर आएको।
ठिक छ, तपाईँ काठमाडौँ जानुभएको थियो खासमा, त्यति बेला पनि कुराहरू हुन्थ्यो। मैले तपाईँको नम्बर खोजेँ, मैले त दाइले चिन्दैन होला भनेर म्यासेज गरेको, भिभो तपाईँको रियाक्सन च्यानल हेरेर चाहिँ दाइ मेरो ऱ्यापमा रियाक्ट गरिदिनु न भनेको थिएँ क्या।
भएको थियो।
तपाईँले बाबु तिमी ढुक्क बस, म तिमीलाई बोलाउँ, सँगै बस्ने भनेर भन्नुभयो।
रियाक्ट गर्ने होइन सँगै बस्ने भनेर।
याद छ दाइ। दाइ मसँग राम्रो व्यवहार गर्ने मान्छेहरू कमै भेट भएको छ र भेटेको जति सब मलाई याद छ। एउटा गाडीमा 4 वर्ष अगाडि हिँडेको मान्छे पनि मलाई याद छ क्या है, त्यो मलाई झरेर अर्को गाडी चढाइदिएको।
एकदम सही, नाइस नाइस, बिर्सिनुहुन्न साथीहरू।
म कसैको हेल्प बिर्सिन्न क्या, सेल्फिस छैन म।
ल हामी अब अन्तिम अन्तिम नैमा आयौँ होइन। तिम्रो अब के छ नयाँ प्रोजेक्टहरू अनि लास्टमा अडियन्सलाई के भन्न चाहन्छौ?
झस्किन्छ अँ भनेर छ क्या,
त्यही मैले चाहिँ भन्न चाहेँ तिमीलाई, तिमी चाहिँ यो तिम्रो यो सेम्पेथीले मान्छे नजानु कि तिम्रो गीत सुनेर यो चाहिँ कला छ है, यसरी चाहिँ जाओस् कि त्यसरी चाहिँ मान्छेलाई एट्र्याक्ट गर्नु पऱ्यो भन्ने हो मेरो मेन कुरा चाहिँ, बुझ्यौ?
अँ अँ कला छ है, गरिरहेको छ, स्ट्रगल हाने है,
सेम्पेथीले गर्छ मान्छेलाई अट्र्याक्ट गर्छ होइन, तर सर्ट सर्ट केही टाइममा मात्रै हुन्छ कि तिम्रो लास्टमा गीतकै यो लेभल चाहिन्छ नि त।
केही टाइम चल्छ दाइ सिम्पेथी। मैले गर्नु त गरिरहेको छु नि, तोरी ऱ्यापरहरूभन्दा त राम्रै गरेको।
तर तिमी यस्तो खतरा बोल्छ थाहा थिएन मलाई। यो मलाई एकदम मजा आयो क्या त्यसो कुरा गर्न। के के टपिक छ यो छ है?
म अनेस्ट, म झुटो नाटक गरेर कसैलाई खुसी बनाउन आउँदैन।
मैले खासमा बुटोलभित्र गएर कुरा गर्थेँ कि आज कहाँ कहाँ पुग्यो, हामी घुमेछौँ वर्ल्ड वाइड। खासमा मैले खासमा किन गरेर भने के भने होइन, मैले खासमा बुटोलभित्रै कुरा गर्न खोजेँ किनभने बाहिरबाट हेर्दा सबले बुटोल मान्छे चिन्छ, अरू केही चिन्दैन के। अरू मुर्गिया सुर्गिया नि त छ यतातिर, हामी त बोर्डर नम्बर छ नि थाहा, पलङ्की पनि थाहा, त्यहाँको पनि थाहा, यता त सबलाई बुटोलको ड्राइभर पनि सेवाउ दिन्छ, मुर्गिया हो एउटा, एउटा गोरसिङ्गे एउटा, तिमी कहाँ बोर्डर परेको होइन। अनि त्यसरी चाहिँ के छैन।
यस्तो हो, ठिक छ, गर्नुपर्छ। अब
लास्टमा के गीत के आउँदैछ भन न नेक्स्ट?
लास्टमा मेलोडी आउँदैछ है, नढाँटिकन भन्नुपर्दा सब मेलोडी अनि हार्डकोर हिपहप लाइक याबी जस्तो, याबी दाइ जस्तो लेख्ने ट्राई गरिरहेको छ क्या।
ए मेलोडी आउँदै हो। म त याबी जस्तो चाहिँ नबजोस्, तिम्रो स्टाइल आओस्।
नाइ नाइ, माइकमा टाइट छ भाइब, माइकमा टाइट छ भाइब, टाईलाई गरेर टाइट ड्रेसअप दामी, हामी पहिलेबाट बिरामी, सिक पहिलेबाट गलत गरे विगतमा, तर अहिले ठिक भएको छ भन्ने टाइपको हुन्छ नि हार्डकोर लिरिक्स होइन।
ए सही सही, यस्तो गरेर राख्नु सही सही। राम्रो म्युजिक गर्दैछौ, तिम्रो माया छ। अनि हामी लास्टमा तिमीलाई मैले केही गिफ्ट छ मेरो तर्फबाट होइन, भाइ लिएर आइदियो।
एकदम thank you दाइ।
यो गिफ्ट चाहिँ तिमीलाई सिधै मेन स्पेसबाट आएको होइन, त्यो
एउटा ल्याऊ है।
ओके दाइ, shout out to main space है।
दाइले एकदम हस्लरहरूलाई हरिप हेल्प गर्नुहुन्छ दाइले। यो मेरो सिरिज नै स्पोन्सर गरेको क्या त्यो दाइले।
ओके
अनि तिमीलाई चाहिँ यहाँबाट यो चाहिँ क्याप छ यो भित्र होइन, यो छ त मैले खोलेर देखाइदिन्छु अडियन्सलाई।
ओके ठिक छ।
क्याप पठाउनु, क्याप लगाउँछ नि है साँच्चै तिमीले?
ए लगाउँछ नि दाइ, ऱ्यापर भएपछि अब।
लगाउँछ टी सर्ट क्याप मलाई थाहा हुँदैन के आउँछ भन्ने, मैले सिधै तिम्रो अगाडि खोल्छु क्या।
ओके ए
यसमा चाहिँ क्याप छ उसको लागि।
ल, shout out to main space होइन।
यो चाहिँ सुक्खा नगरमा छ, यो चाहिँ नेपालभरि जता डेलिभरी हुन्छ अनि जस्तो ठाउँमा पनि पाउँछ।
ओके ठिक छ, खुसी लाग्यो। नेपालमा बिजनेसहरू गर्नुपर्छ अनि गभर्मेन्टले गर्न दिनुपर्छ।
त्यसो भए हामी यो कुरा चाहिँ के अरे तिमीलाई मैले पछि पोडकास्ट गरेर बोलाउँछु।
ठिक छ।
त्यो बेला चाहिँ अलिक गफ हानौँ ल। यो चाहिँ एकदम सर्ट एन्ड स्विट।
एकदम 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 होइन, अनि ठिक छ। मेरो म पोलिटिकल मेरो एकदम एकदम ठिक छ, ठिक छ दाइ, होइन खुसी एकदम पक्का दाइ,
धेरै कुरा त अझै धेरै बाँकी थियो, धेरै बाँकी थियो, मैले नि कुरा गर्न मजा आउँथ्यो, तर हामी चाहिँ अहिले चाहिँ इन्ड गर्न चाहेँ होइन। हामी पछि भेट्छौँ फिक्स है। तिमी चाहिँ चलेपछि मेरो म्यासेज रिप्लाई गरेर।
एकदम। ए कस्तो होइन, ठिक छ दाइ। अनि आजको पडकास्टमा, सरी, आजको यो एपिसोडमा होइन, if I hurt anyone feeling then sorry, but fuck Lil Dola.
ए आधी ल ल, episode 5 signing out.